नमस्कार दर्शकवृन्द, आज हामी यहाँ हाँसीमारा समक्ष अगाडि यहाँ आइपुगेको छौँ। लु, हाम्रो मनोज प्रधानज्यूले के भन्नुहुन्छ यो बारेमा, के को लागि यहाँ उपस्थित हुनुभयो, कृपया आफ्नो वक्तव्य राखिदिनु भनेर म अनुरोध गर्छु।
नमस्कार दर्शकवृन्द, जयगाउँ भोइसले तपाईँहरूलाई सधैँ शैक्षिक सामाजिकको न्युजहरू र जनचेतनामूलक भिडियोहरू तपाईँहरूलाई साझा गर्दै आइरहेको छु। र आज यो भिडियो साझा गर्नुको उद्देश्य चाहिँ हामीले यो काम गऱ्यौँ भन्ने चाहिँ होइन, यो भिडियो हेरेर तपाईँहरूले पनि आफ्नो इलाकामा, आफ्नो क्षेत्रमा जनचेतनामूलक कार्यहरू, साथै यो जनचेतनामूलक कार्य भिडियो देखाउने कारण चाहिँ तपाईँहरूले पनि आफ्नो क्षेत्रमा यस्तै कार्यहरू गर्नुहुन्छ होला भन्ने उद्देश्यले यो भिडियो बनाइएको हो। र यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ रिफ्लेक्टर, यो पारीबाट अहिले यता हामीलाई म रिक्वेस्ट गर्छु यता देखाइदिनुहोस्। र यो पारीबाट जब हामी राति आउँछौँ, यो डबल लेन भएर आउँदाखेरि जब यो भिडियो यता जब हामी यता आउँछौँ, यो तर्फ आउँदाखेरि गाडीले प्रायः देख्दैन र यो डिभाइडरमा ठोकिनु खोज्छ। यो भयो जयगाउँको नेसनल हाइवे 48 र यता भयो हामी हाँसीमाराबाट उता जयगाउँबाट आउने रोडबाट, र गाडीहरू जहिले पनि यहाँ ठोक्किनु खोज्छ। हामी पनि यहाँबाट दिशा भट जब जब चालकहरू सिलगढीतर्फबाट आउँछ, यो बाटो खुल्ला भएकोले गर्दाखेरि करिब करिब 80-100को स्पिडमा गाडी हुँदाखेरि यो डिभाइडर प्रायः प्रायः देख्दैन र हामीले रिफ्लेक्टर लागेको छौँ। र हजुरहरूलाई यो भिडियो मन परे र जागरुकमूलक लागे यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।